हेलो, गुड मर्निङ, नमस्कार, स्वागत छ मेरो नयाँ भ्लगमा साथीहरू। यहाँ सबैजनालाई सरी फेरि पनि स्वागत गर्दैछु मेरो अर्को दिनको नयाँ भ्लगमा साथीहरू, नयाँ दिन नयाँ भ्लग। अनि यतिखेर म चाहिँ किचनमा खाना पकाउँदैछु। 10 पनि क्रस भइसक्यो, ठ्याक्कै कति भयो भने थाहा छैन, 10 चाहिँ क्रस भइसक्यो। अनि खेतालाहरू पनि हुनुहुन्छ, बारीमा कामहरू धेरै छ साथीहरू। अहिले किचनमा छु, म के पकाउँदैछु म देखाउँदैछु। अहिले चाहिँ म यतिखेर चाहिँ म न्युट्रेला छैलाका लागि चाहिँ यहाँ न्युट्रेला फ्राई गर्दैछु। अनि छैलाका लागि मैले टमाटर काटेर रेडी गरिराखेको छु। अनि यता प्याज रेडी छ काटेर, अनि यतापट्टि छ मेरो यो खुर्सानी। अनि अचारको लागि यहाँ बुङ्गा पनि बनाएको छु। यो अचार चाहिँ म भोलि आज बेलुका बनाउँछु या भोलि बिहान बनाउँछु, मलाई थाहा छैन। त्यस्तै यहाँ बोडी र आलु पनि रेडी गरिरहेको छु। एउटा सब्जी पकाउँछु अनि फर्सीको मुन्टा पकाउँछु। अनि this much मेरो पाकिसकेको छ दाल अलरेडी। अनि यता पाक्दैछ माम। साथीहरू, आजको दिन म के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। अहिले चाहिँ छिटो गरेर म छैलाको अचार बनाउँछु साथीहरू। ढिलो भइसकेको छ, मेरो खाना खान आउने बेला भइसक्यो। सबै यहाँनिर मेरो छैलामा लाउनलाई टमाटर रेडी भइसक्यो, मैले टमाटर पकाइसकेको छु। अनि यतापट्टि मैले न्युट्रेला भुटेर रेडी गरिसकेको छु। हरियो खुर्सानी, सुकेको खुर्सानी मसँग थिएन, नभए सुकेको खुर्सानीलाई पनि मैले तारेर लसुनमा पिस्थेँ। अनि त्यसैले सुकेको खुर्सानी छैन, अनि त्यसैले मैले अर्कोबाट खुर्सानी लगाइदिएको छु। लसुन र अदुवा कुटेर लगाइदिइसकेँ, नुन सुन सबै लाउने कुराहरू लगाइदिइसकेँ। मैले अमिलो पनि लगाएको छु। अब यो म टमाटरको पेस्ट मैले पिसेर रेडी गरेको छु। तेलमा मेथी लगाएको छु अनि बेसार लगाएको छु। चक्को हुने भएको छ, काटेर राखेको थिएँ, यो लगाइदिन्छु माथिबाट। हेर्न सक्नुहुन्छ कस्तो राम्रो अकबरेहरू फलिरहेको छ यतिखेर बारीमा। मैले प्याज चाहिँ अलिक बढी लगाइदिएको छु। अब यसलाई मजाले म चलाइदिन्छु। फाइनली मेरो छैला रेडी भयो साथीहरू। हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेछ। मैले छैलाको रेसिपी चाहिँ दिइनँ, किनभने मेरो पहिला पहिलाको भिडियोहरूमा हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ यदि हजुरहरूलाई रेसिपी चाहियो भने साथीहरू।
यहाँ घोप्ट्याउनु यहाँ माथि। हुँदैन।
भाइ असार्दै हुन्छ।
अर्को नमिसाउनु पर्दैन। नमिसाउनु मिसाउने।
फाइनली गाइज, आजदेखि हामीहरूले चाहिँ पोलिब्याग भर्न थालेका छौँ कफीको लागि। चाहिँ कफीको बिरुवाहरू रोप्ने बेला भइसकेको छ। अनि छिटो छिटो गरेर हामीले अरूहरूलाई पनि बोलाएर चाहिँ यहाँ पोलिब्याग भर्दैछौँ। सरलाई भिडियो बनाइमा आएको है, सरले त केही गरेर खिचिदिनुहुन्छ हुन्छ। अनि कराउँदै पनि थिएँ म, यसरी खिच्नु न भनेर। सर काँटे हेर्नुहुन्छ र अनि जस्तो मन लाग्छ त्यस्तै खिचिदिनु भयो सरले साथीहरू। यहाँ सक्नुहुन्छ परतिर हामीले छारी पनि अझै बनाउँदैछौँ यसरी बसेर भर्नको लागि। आजको मेरो भिडियोहरू यति नै रह्यो साथीहरू। अनि हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। भोलिको दिनमा अझै राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्ने पनि छु। एकदम रमाइलो लाग्छ कि साथीहरू। पहिला पहिला चाहिँ मलाई एकदम दिक्क लाग्थ्यो यस्तो कृषिको काम गर्नलाई। अहिले चाहिँ बानी भइसकेर पनि होला, एक दिन बारी गएन भने चित्तै पनि बुझ्दैन। एकदम रमाइलो लाग्छ, गफ पनि हुन्छ साथीहरूसँग, अनि काम पनि गर्न एकदम रमाइलो लाग्ने गरेको छ हिजो आज चाहिँ। अनि हाम्रो बारीमा आउने सबैजना रमाइलो हुनुहुन्छ, के के ठट्टाहरू गर्नुहुन्छ, गफहरू निकाल्नुहुन्छ साथीहरू, त्यसैले एकदम रमाइलो हुन्छ। फाइनली साथीहरू, आजको लागि चाहिँ हाम्रो काम सकियो। अनि अब हामी चाहिँ घर जाँदैछौँ। भोलिको लागि यहाँ माटो यति चालेको छ, मलहरू राखेर थुपारेको छ, यसरी पोलिब्याग राखेको छ। अनि पर चाहिँ राखेको छौँ हामीले। म भोलि देखाउँछु, एकदम गलेको छु। अब अझै पानी लाउने काम बाँकी नै छ। सर माथि पानी चढ्न जानुभएको छ, म चाहिँ बिरुवामा यहाँ पानी लाउनु पर्ने, सरले जोडिदिनुहुन्छ र जान्छु। सब्जी पनि केही टिप्दिनँ, पसिना पसिना आइरहेको छ। यो नि उयो गरिदिनु न, अलिक एकछिन रात पऱ्यो नि परोस्, जहिले रात पऱ्यो। यो पातहरू काटिदिनु न, टमाटर काटिदिनु न।
काटा काटा। यो के ल्यायो ठिकेदार?
अँ हालेको छु।
त्यो काटा काटा।
यहाँ सक्नुहुन्छ हाम्रो कफीको बिउ राखेको थियौँ, उम्रिनु पनि थालिसक्यो। यो यसरी उम्रिन्छ क्या यो कफी चाहिँ। यसरी यो पात निस्केपछि चाहिँ अनि यसलाई चाहिँ हामीले अर्को पोलिब्यागमा सार्नका लागि रेडी बनाइरहेको छौँ। यो चाहिँ अलिक थोरै टाइम लाग्छ। यो चाहिँ एकदम रेडी भइसकेको छ यो बिरुवा, यो चाहिँ रोप्नलाई ढिलो भइसक्यो। अब यसलाई फाइनली गाइस मेरो बारीमा घिरौला पनि फल्यो, हेर्न सकिन्छ। अरू पनि थियो होला, मैले टाइम थिएन मसँग खोज्नलाई। दुइटा चाहिँ झारीमा फलिरहेको रहेछ घिरौला, हेर्न सकिन्छ यहाँनिर। वाउ साथीहरू, कति खुसी लागेको छ है। हजुरहरूलाई चाहिँ केही होइन जस्तो लाग्यो होला, तर म चाहिँ एकदम ह्याप्पी ह्याप्पी मैले रोपेको घिरौला पनि फल्यो फाइनली। अहिले बेलुकाको भइसकेको छ साथीहरू, 7 बज्न लागिसक्यो। हामी यतिखेरसम्म बारीमा छौँ। सर चाहिँ पानी मार्न माथि जानुभएको, आउँदै हुनुहुन्छ। मैले चाहिँ गेट सेट लगाइसकेँ, रेडी भइसकेँ। अब घरमा गएर नुहाएर खानासाना पकाउनु पर्ने, साँझबत्ती गर्नुपर्ने साथीहरू। अब जाउँ मेरो भान्सामा एकैचोटि म भेट गर्नेछु। भर्खर आउनुभएको छ, त्यसैले अहिले केही पनि सोध्दिनँ उहाँलाई, अहिले म भरे सोध्नेछु कस्तो हुँदो रहेछ ब्याग भर्दा भनेर। Let's start है साथी। यता कोसिला चाहिँ भर्दै हुनुहुन्छ पोलिब्याग। कोसिला मजा आइरहेको छ पोलिब्याग भर्नलाई?
यहाँभन्दा मजा त कस्तो होला।
यहाँ कोसिलाले यति धेरै भरिसक्नुभयो, मैले भरेको चाहिँ त्यता छ। अब टाइम भएको छ हाम्रो चटपटेको साथीहरू। यहाँ ल्याएको छौँ हामीले चटपटेको सामान, तर खाने मान्छे चाहिँ दुईजना मात्रै भयौँ होइन। अनि घरदेखि नै मैले काटेर लिएर आएको छु यहाँनिर प्याज आलुहरू सबै थोक। अब म बनाउने छु चटपटे। बनिँदैछ हाम्रो चटपटे।
अब पिरोले के खाइसक्नु छैन होला।
चर्को चाहिँ भयो होला पिरो।
पिरो पनि
यहाँ बनिसकेको छ
पिरो चाहिँ कति हाल्नुहुन्छ?
दुइटा, खासै पिरो छैन हौ।
ए अनि
अक्कबरे चाखिन्छ, तेल दियो भने चर्को भयो हो, ठिकै हुन्छ।
बेला चर पनि खानुपर्छ।
अब चर्को चर्को भयो कि भुजा हालिदिउँ?
ठिकै छ, ठिकै छ, खाइहेर्नु एकचोटि।
कस्तो मिठो छ चटपटे। ल तपाईँहरू पनि चटपटे खाने भए आउनुहोस्, यहाँ रेडी भइसक्यो फाइनली गाइज।
निकै छ अर्को।
ठिकै छ। पानीको बोतल यहाँ कहाँ छ? छोपिएको छ,
अब यस्तो यसरी खान्छ अनि अलिक अर्को
चलेको छ। यहाँ कौशिला कार्की खाँदैछिन् चटपटे, सब मिठो भएछ के। अहिले माटो भर्ने काम सकेर यहाँ टिप्दैछ मुन्टा रहेछ कौशिला, मुन्टा अलिअलि। यहाँ मैले पनि टिपेको छु यति मुन्टा, त्यहाँ कौशिला पनि टिप्दै हुनुहुन्छ। फर्सीको मुन्टा साथीहरू, भिन्डी पनि रहेछ। ल यति म याद छ।
उता पल्लो छेउको चाहिँ आएन नि त्यति।
मल नपुगेको होला, यता त मल राखेर मलको रस आएको होला नि,
नहुँदा पनि मलाई त्यो किरा लाग्दा साह्रै हुन्छ, मरिमरि परेको हुन्छ नि।
अनि त्यसको यो नपाउँदैन। फर्क्यौ
भरे आउँछ भिडियो।
ल युट्युबमा हेर ल।
फाइनली साथीहरू, अब चाहिँ हामी घर फर्क्यौँ। घरको नजिकै देवथान मन्दिरनिर पनि आइपुगेका छौँ।
धेरै ठाउँ होइन, पाँच ठाउँ बस्दा आइपुग्यो।
बाटोमा भएर कति अल्छी लागेको छ क्या आज हामी दुईजनालाई नै। अब घर जान्छौँ, घर गएर के गर्छौँ कसो गर्छौँ सेयर गर्दै जाने नै छु।
अब चौतारा जस्तो भए एक ठाउँ बस्दा पुगिन्छ।
ठिक्क पुगिन्थ्यो। जिउ हेर, हिना हेर्नु, हिना हेर्दै थाहा हुन्छ कस्तो हेरेको छ।